Everyone and welcome to जिज्ञासा नेपाल। आज चाहिँ हामी हाम्रो क्लास 10 को सीम्याथबाट फर्स्ट च्याप्टर सेट्सको बारेमा हामी हेर्नेछौँ। So let's begin. So सेटमा हामीले आज हेर्ने भनेको इन्ट्रोडक्सन, टर्म्स रिलेटेड र 2 सेट र 3 सेट गरेर हामी यतिलाई मात्रै हेर्नेछौँ। सो now इन्ट्रोडक्सनबाट जाऊँ। So what do you mean by set? Set भनेको के हो त? Set is a collection of well defined object. कुनै पनि अब्जेक्ट्सहरूलाई हामीले कलेक्ट गरेर त्यसलाई हामीले मजाले वेल डिफाइन्ड गर्न सकिन्छ, मजाले डिफाइन गर्न सकिन्छ भने that is set. अब यसमा हामीले टर्म्सहरू के के हेर्छौँ त? सो दुईटा सेट छ, सेट ए र सेट बी। दुईटैमा यहाँनिर एलिमेन्ट्सहरू त छ, अनि दुईटैमा भएको एलिमेन्ट्सहरू मध्ये एउटा मात्रै कमन छ अथवा एउटा भन्दा बेसी कमन छ भने त्यसलाई हामीले ए इन्टरसेक्सन बी भनेर लेख्छौँ। अब यो भनेको के हो त? उल्टो यु, जसलाई हामीले के भन्छौँ? इन्टरसेक्सन है। So A intersection B, intersection भनेको कमन, सेट एमा पनि भएको र सेट बीमा पनि भएको। सो दुईटै सेटमा भएको एटलिस्ट एउटा मात्रै कमन छ भने पनि it is written as A intersection B. So अब अर्को छ A union B. A union B भनेको चाहिँ के होला त? भनेको एमा पनि भएको, बीमा पनि भएको र ए र बी दुईटैमा भएको, त्यसलाई हामीले लेख्छौँ ए युनियन बी। सो अब सिमिलरली हाम्रो छ A union B complement. A union B complement भनेको के हो? So A union B complement भनेको ए युनियन बीमा भएको बाहेकको जति पनि एलिमेन्ट्सहरू बाँकी रहन्छ त्यसलाई हामीले लेख्छौँ ए युनियन बीमा। सो अब त्यसपछि आउँछ कार्डिनालिटी। हामीले बुकमा क्वेसनहरू हेर्दै गयौँ भने त एट फर्स्टमा नै हामीलाई क्वेसनमा मोस्ट अफ the time हामीलाई write the cardinality notation, give the cardinality notation of the given element भनेर दिइरहेको हुन्छ। सो अब कार्डिनालिटी भनेको के हो त? कार्डिनालिटी भनेको number of the set. Suppose यहाँनिर म्याथ, साइन्स, सपोज एउटा क्लास छ र त्यहाँनिर चाहिँ स्टुडेन्ट्सहरूलाई म्याथ मनपर्ने 20 जना छ र साइन्स मनपर्ने 25 जना छ। अब यसलाई हामीले सिम्पल वेमा कार्डिनालिटी नोटेसनमा अब हामीले कसरी लेख्ने भने यसलाई हेरौँ। हामीले जहिले पनि अब हामीलाई त्यहाँनिर कुनै पर्टिकुलर सब्जेक्ट्स अथवा कुनै पर्टिकुलर टपिक्सहरू दिएको छ भने हामीले त्यही टपिक्सको फर्स्ट लेटर त्यसैलाई नै हामीले लेख्छौँ यसमा N, N for the number of the sets of म्याथको am कति छ त? हामीलाई यहाँ कति दिएको छ? 20। So 20। Similarly science कति छ त हामीलाई? 25। So 25। So this is how cardinality notation it is done. अब हामी हेर्नेछौँ, अब हामी सिम्पल वेमा 2 सेट्स र 3 सेट्सको बारेमा पनि हेर्नेछौँ। सो यहाँनिर 200वटा पिपलको एउटा ग्रुप छ। 200 पिपलको ग्रुपमा चाहिँ नि हामीलाई कसैलाई अब त्यहाँनिर त्यो प्लेयर्सहरू छन् अथवा स्टुडेन्ट्सहरू छन्। ल सपोज हामीले अब प्लेयर्सहरू भन्यौँ, अब 200 मध्ये कसैलाई चाहिँ फुटबल मात्रै मनपर्छ, कसैलाई क्रिकेट मनपर्छ। अब फुटबल एउटा भयो, क्रिकेट एउटा भयो। सो फुटबल एउटा सेट, क्रिकेट एउटा सेट, दुईटा सेट इन्क्लुड भयो भने यसलाई भने हामीले 2 सेट्स। अब यसैमा 200 पिपलमा फुटबल र क्रिकेट मात्र मन नपर्ने भएर अर्को एउटा भलिबल मनपर्ने पनि छन् भने यसमा 3वटा सेट्स इन्क्लुड भयो, राइट?
सो यो तीनवटा सेट इन्क्लुड भइसकेपछि यो भयो हाम्रो 3 सेट। फुटबल र क्रिकेट मात्रै दियो भने 2 सेट, अथवा क्रिकेट र भलिबल मात्रै भनेर दियो भने 2 सेट्स। र हामीलाई फुटबल, क्रिकेट, भलिबल तिनैवटा सब्जेक्ट दिएको छ, तिनैवटा टपिक दिएको छ भने this one is 3 set. अब हामी यसैलाई नै भेन डायग्राम बनाएर हेर्नेछौँ। भेन डायग्राम हामीले एउटा ठुलो भेन डायग्राम बनायौँ है। यो चाहिँ नि हाम्रो जहिले पनि रेक्ट्याङ्गुलर। यहाँनिर हामीले लेख्छौँ यु, यु भनेको युनिभर्सल सेट। सो त्यसपछि हामीले यहाँनिर दुईटा गोलो गोलो सर्कल बनाउँछौँ। सो मैले त अहिले फ्री ह्यान्डले बनाइरहेको छु। अब तपाईँहरूले चाहिँ बनाउने बेलामा युज कम्पास। फेरि हामीले कुनै बेलामा कम्पास युज नगरिकन यत्तिकै फ्री ह्यान्ड बनाउँछौँ। सो त्यो फ्री ह्यान्ड बनाउँदाखेरि चाहिँ पछि प्रब्लम आउन सक्छ, त्यो चाहिँ याद गर्नु होला है। सो अब यसलाई मैले ए भने, यसलाई बी भने, ए र बी भनेर नामाकरण पनि भयो, नाम पनि दिइयो। अब set A, set B, right. So यो हो हाम्रो कार्डिनालिटी अफ सेट ए, यो भयो, यतिलाई भन्यो सेट बी, राइट। अनि अघि भनेको थियो ए इन्टरसेक्सन बी, हजुरहरूलाई थाहा छ कि थाहा छैन? सो यो एमा पनि भएको बीमा पनि भएको यो पार्टलाई भन्यो ए इन्टरसेक्सन बी, राइट। अब यति पुरै भनेको ए, यति पुरै भनेको बी, यो पार्ट भयो हाम्रो ए इन्टरसेक्सन बी। र बाँकी भएको यो बाहिरपट्टिको जति पनि पार्ट छ योलाई भन्यो हामीले A union B complement, right. So अब बाँकी के रह्यो त हाम्रो यो खाली भाग, यो खाली भागलाई के भन्यो त? यो भनेको यति पुरैलाई ए, अब यो एसँग त बी पनि यहाँनिर मिसिएको छ। सो यो नमिसिएको पार्ट, यति पार्टलाई भन्यो हामीले an only A, right. So अब यति पार्टलाई भन्यो हामीले an only B. So A र बी यिनीहरू ए बी अनि यो ए इन्टरसेक्सन बी भनेको चाहिँ नि सबै यसलाई हामीले जान्छ यति पुरैलाई है, यति पुरै जान्छ ए युनियन बीमा। सो ए युनियन बी भनेको चाहिँ ए बी र यो ए इन्टरसेक्सन बी को part. So now let's move to the formula. अब हामी फर्मुलामा जान्छौँ। हामीले यसमा दुईटा खालको फर्मुलाहरू हामीले हेर्छौँ, एउटा अन्ली भएको र एउटा अन्ली नभएको है, which is very simple to. अब अन्ली भएको र नभएको, किनभने हामीले क्वेसन हेर्दै गयौँ भने हामीलाई दुईटा खालको क्वेसन्सहरू मोस्टली सोधेको हुन्छ। कुनैमा अब अन्ली भएको केस हुन्छ टु सेट्समा, कुनैमा चाहिँ नि अब हामीलाई अन्ली नदिएको केसेसहरू पनि हामीले त्यहाँनिर हेर्दै गयौँ भने भेट्टाउँछौँ। सो ल फर्स्टमा दुईटा मेन फर्मुला छ। सो यो भनेको अब अन्ली दिएको केसबाट नै सुरु गरौँ है त। सो अन्ली दिएको केसमा यो एन अन्ली ए प्लस यो part n only B plus n A intersection B र बाँकी के रह्यो त यो भाग रह्यो ए युनियन बी कम्प्लिमेन्ट। यो भयो हाम्रो फर्स्ट फर्मुला। If हामीलाई अन्ली दिएको केस छ भने मात्र we need to use this formula. If हामीलाई अन्ली दिएको छैन भने we need to use another formula that is here. अब यहाँनिर अर्को फर्मुला छ युनियन दिएको केसमा हामीले हेर्दै गयौँ भने यहाँनिर एन ए प्लस एन बी, यो ए को पार्ट बी को पार्ट र यसमा चाहिँ हामीलाई ए इन्टरसेक्सन बी, यो इन्टरसेक्सन बी को पार्टलाई चाहिँ हामीले माइनस गरिदिने र बाँकी के रह्यो त? ए युनियन बी को complement. So A union B complement यसलाई चाहिँ नि एड गरिदिने। So it is very simple. माथि अन्ली दिएको केसमा माथिको फर्मुला लगाउने, यसमा चाहिँ हामीले सबैलाई प्लस गरिदिन्छौँ। इफ हामीलाई अन्ली दिएको छैन क्वेसनमा भने हामीले तलको फर्मुला युज गर्ने, राइट? यसमा चाहिँ नि यो इन्टरसेक्सनको पार्ट चाहिँ नि माइनस हुन्छ, अरू सबै it is plus. यसै गरेर हामीलाई टु सेटमा कुनै बेलामा एक्ज्याक्टली वान भनेर दिएको हुन्छ। सो अब एक्ज्याक्टली वान भनेर दिएको केसमा हामीले के फर्मुला युज गर्ने त भने अब is exactly one भनिसकेपछि त कि त भने ए मात्रै हुन नि सक्यो, कि त भने बी मात्रै हुन नि सक्यो। So n only A plus n only B, यही फर्मुला युज गरिदिने, हाम्रो एक्ज्याक्टली वानको पनि आइहाल्यो। सो अब हामीलाई एक्ज्याक्टली वान नदिकन हामीलाई कुनै बेलामा दिन सक्छ at least one, right? So अब एटलिस्ट वान भनेर दियो भने we need to use A union B, यसको फर्मुला युज गरिदिने, यसको फर्मुला युज गरिदिने, एटलिस्ट वानको पनि हामीलाई आइहाल्यो। सो अर्को छ, सपोज अब म्याथ र साइन्स नै हामीले हेरौँ। अब म्याथ मन पर्ने मात्रै कतिजना छ निकाल भनेर हामीलाई दिन सक्छ। सो त्यो केसमा चाहिँ हामीले के गर्ने त? अब यही ए र बीकै बेसिसबाट हामी हेर्नेछौँ। So n only A find गर भनेर भन्यो भने यो पार्ट मात्रै हामीलाई फाइन्ड गर भनेर दियो भने हामीले कसरी फाइन्ड गर्ने त? यो पार्ट त अब एमा नै बिलोङ गर्छ, सो ए लेखिदिने र यो केसँग कनेक्टेड भएको छ त? बीको पार्टको, बीको थोरै पार्टसँग कनेक्टेड भएको छ। सो त्यो कनेक्टेड भएको पार्टलाई हामीले गरिदिने minus. So this is the required formula to calculate n only A. So this is all about two sets. So two set त इजी नै भयो किनभने यसमा दुईटा मात्रै सेटको इन्भल्भमेन्ट छ, राइट? यसमा हामीले याद गर्नुपर्ने भनेको अघि युनियन लेखेको दुईटा मेन फर्मुला, अन्ली भएको र अन्ली नभएको वाला। So now we will move towards three set. So यसमा पनि हामीले सुरुमा बनायौँ एउटा ठुलो रेक्ट्याङ्गल, एउटा ठुलो रेक्ट्याङ्गल बनायौँ, राइट? जुन चाहिँ हामीले भन्छौँ भेन डायग्राम। सो अब यसमा मैले बनाएको सर्कल चाहिँ नि फेरि त्यस्तै हुन्छ है। So better to use compass. अब मैले त फ्री ह्यान्ड बनाइरहेको छु, फ्री ह्यान्ड बनाउँदाखेरि कुनै बेला कता जान्छ कता जान्छ। So better to use compass है। ल, पर्फेक्टली त गोलो छैन तर समहाउ it is good भनौँ। अब ए बी र सी भनेर त एउटा एउटा नेम त दिन पर्यो, राइट? सो अब हामीलाई तिनवटा सेट दिएको छ, त्यही भएर यसलाई भने three sets formula, right? So अब तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट दिएको छ, सेट ए, सेट बी र सेट सी। अब यति पार्टलाई भन्यो हामीले ए, यति पार्टलाई भन्यो हामीले बी र यति पार्टलाई भन्यो हामीले सी, राइट? सो यो ए र बीसँग कनेक्टेड भएको पार्ट छ, यसलाई भन्यो and A intersection B. A intersection B किन भनियो त? किनभने ए र बीमा दुइटैमा छ। सो यसलाई भन्यो हामीले ए इन्टरसेक्सन बी। सिमिलरली यो पनि त्यही, बी इन्टरसेक्सन सी यो पनि त्यही, A intersection C. अब यो दुईटा बिचको यो भागलाई ए र बीमा मात्र भएकोलाई भन्यो and only A intersection B. Similarly and only B intersection C, and only A intersection C. र अब हामीलाई बाँकी रह्यो एउटा यो खाली ठाउँ। यो खाली ठाउँलाई चाहिँ हामीले के भन्छौँ भने के भन्छौँ, राइट? सो यो खाली ठाउँ भनेको तिनैवटासँग कनेक्टेड छ, एसँग पनि छ, बीसँग पनि छ, सीसँग पनि कनेक्टेड भएको छ। सो अब तिनैवटा मध्ये एटलिस्ट एउटा मात्रै कमन छ, धेरै चाहिएन, एउटा मात्रै एलिमेन्ट कमन छ भने पनि त्यसलाई भने हामीले A intersection B intersection C. अब यो बी इन्टरसेक्सन सी भनेको बी र सीमा एटलिस्ट एउटा कमन हुनु पर्यो, ए र सी भनेको एटलिस्ट एउटा कमन हुनु पर्यो, ए र बीमा एटलिस्ट एउटा कमन हुनु पर्यो। तर यहाँनिर A intersection B intersection C हामीले लेखेको छौँ। सो यसमा चाहिँ नि तिनैवटा सेटमा एटलिस्ट एउटा एउटा एलिमेन्ट भए पनि it must be common. So now let's move towards the formula. यसमा पनि अगाडि हामीले हेरेको जस्तै गरेर दुईटा फर्मुलाहरू हामीले हेर्नेछौँ। सो एन्ड you, अब यसमा पनि हामीलाई टु सेट्समा जस्तै गरेर थ्री सेट्समा पनि अन्ली र अन्ली नदिएको केसेसहरू हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू दिएको हुन्छ। सो अन्ली कुनै क्वेसन्समा हामीलाई अन्ली भनेर दिएको हुन्छ भने हामीलाई कुनै क्वेसन्समा चाहिँ नि अन्ली दिएको हुँदैन है। So you must remember it है। सो अब हामीले अन्ली दिएको केसबाट हेरौँ। अब यो फिगरमा सबै त भरियो, तर अझ हाम्रो यो खाली ठाउँ बाँकी रह्यो। यो खाली ठाउँ भनेको के हो? हाम्रो A union B union C यो बाहेकको यो खाली पार्ट भनेको यिनीहरूलाई त भन्यो A union B union C, right? यति तिनवटा सर्कललाई। तर त्यो बाहेकको यो खाली पार्टलाई भन्यो माथिपट्टि कम्प्लिमेन्ट राखिदिने भनेको A union B union C बाहेकको पार्टलाई भन्यो A union B union C complement. अनि अब यो पार्ट यति यति पार्ट खाली छ, यो पार्टलाई पनि हामीले केही केही भनेर त भनिन्छ होला। सो अब त्यसलाई के भनिन्छ? So let's look here. अब यतिलाई त ए भनियो, राइट? यसलाई ए इन्टरसेक्सन बी भनियो, ए इन्टरसेक्सन सी भनियो। सो अब यति पार्टलाई मात्र के भनियो त? यो भनेको ए मात्रको पार्ट, यो भनेको बी मात्रको पार्ट, यो भनेको एन्ड ओन्ली सी, सी मात्रको पार्ट, राइट? सो अब हामी फर्मुलामा हेरौँ। दुईटा फर्मुला युज हुन्छ भनेको थिएँ, राइट? सो अब अन्ली दिएको केसमा र अन्ली नदिएको केसमा, अन्ली दिएको केसमा एन्ड ओन्ली ए, यसलाई एड गर्ने, यसलाई एड गर्ने, यसलाई एड गर्ने, तिनैवटा अन्ली दिएको केसलाई हामीले एड गर्यो गर्यो गर्यो, राइट? सो त्यसपछि हामीलाई के दिएको छ त? अर्को इन्टरसेक्सनको पार्टहरू, यसलाई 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 तिनैवटालाई हामीले एड गरिदिने। अब बाँकी के रह्यो त? यो पार्ट, राइट? तिनैवटासँग कमन भएको part A intersection B intersection C र त्यो बाहेकको पनि हामीलाई छ यहाँनिर A union B union C complement, यसलाई पनि एड गरिदिने। It is so simple. Only दिएको केसमा भएभरको सबैलाई एड गरिदिने। अब अन्ली नदिएको केसमा हामी हेर्छौँ भने अब यो त हाम्रो अन्ली दिएको केसमा भयो। अन्ली नदिएको केसमा यो के छ त? एलाई बीलाई सीलाई एड गरिदिने, NA NB plus NC। अब यो ए र बीसँग कनेक्टेड भएको A union B, sorry A intersection B भनेर हामीले भनेको थियो। त्यसपछि हामीले बी र सीसँग एटलिस्ट एउटा मात्रै एलिमेन्ट कमन छ भने पनि त्यसलाई हामीले भनेको थियो B intersection C, right?
सिमिलरली यहाँनिर ए र सीमा एटलिस्ट एउटा मात्रै एलिमेन्ट कमन छ भने पनि त्यसलाई भनेको थियो हामीले ए इन्टरसेक्सन सी। सो त्यो इन्टरसेक्सन पार्टलाई चाहिँ नि सब्ट्र्याक्ट गरिदिने, A intersection B minus and B intersection C minus and A intersection C, right? अब इन्टरसेक्सन भएको पार्ट त यो पनि छ, यो त तिनैवटामा कमन छ। सो यो तिनैवटामा कमन भएकोलाई चाहिँ नि we need to add, plus गरिदियो। र अब बाँकी के रह्यो त? A union B union C complement. अब यसलाई पनि प्लस गरिदियो, बस काम खत्तम। So we have this two formula, main formula है, दुईटा मेन फर्मुला चाहिँ नि we must memorize it. अब हजुरले सक्नुहुन्छ भने यसरी नै गरेर यो भेन डायग्राम बनाएर गर्न पनि सक्नुहुन्छ, होइन म मेमोराइज गर्छु भन्यो भने पनि हजुरको इच्छा हो, राइट? सो हाम्रो दुईटा फर्मुला छ, यो हाम्रो युनियन दिएको केसमा भयो। अब हामीलाई यो फाइन्ड गर भनिसकेपछि पनि हामीलाई तल तल क्वेसन्सहरू हेर्दै गयो भने हामीलाई एक्ज्याक्टली वान फाइन्ड गर भनेर दिएको हुन्छ। एक्ज्याक्टली वान, यो तिनवटाबाट एक्ज्याक्टली वान मनपर्ने कतिजना छ भनेर सोध्यो भने हामीले के गर्ने त? यो n only A plus n only B plus n only C, दुइटै अथवा तिनैवटा पार्टलाई चाहिँ नि हामीले एड गरिदिने, that's it. अब कसैलाई चाहिँ नि एटलिस्ट वान फाइन्ड गर भनेर दिएको हुन्छ। सो यो केसमा चाहिँ नि सबैवटा एबिसी भनेको त यतिलाई त हामीले A union B union C भन्छौँ, right? So A union B union C यसको फर्मुला लगाइदिने र निकाल्ने, एटलिस्ट वान भनेर भन्यो भने। सो अब हामीलाई कुनै बेलामा अब सपोज म्याथ र साइन्स मात्रै कति गर्नु, right? So milk, tea, coffee भनेर दिएको छ भने टी मनपर्ने मात्र कतिजना छ निकाल भनेर दिएको हुन्छ, कि त भने find the number of the people who like milk only भनेर दिएको हुन्छ, राइट? अब कुनै बेलामा find the number of the people who like coffee only भनेर दिएको हुन्छ। सो त्यो केसमा चाहिँ नि कसरी निकाल्ने त भने एन ओन्ली ए को बेसिसबाटमा हेरौँ, ए मात्र मनपर्ने कतिजना छ त त्यो हेर्ने भनेको यो त पुरै के छ त ए छ, सो ए लेख्यो। यो ए कतिजनासँग कनेक्टेड छ सबैलाई घटाइदिने, माइनस गर्दै जाने, we will get n only A. अब यो के केसँग कनेक्टेड भएको छ त? यो बीसँग कनेक्टेड भएको छ भने एन ए इन्टरसेक्सन बी, त्यसलाई माइनस गरिदियो। अर्को यो ए सीसँग पनि कनेक्टेड भएको छ भने minus n A intersection C. अर्को कनेक्टेड भएको भनेको त यो पार्ट हो, राइट? यो पार्ट हो, यो अब तिनैवटासँग कनेक्टेड भएको छ एबिसी, सो यसलाई पनि माइनस गरिदिने, A intersection B intersection C. So यही फर्मुला युज गर्ने and we will get n only A. So हाम्रो बेसिक कन्सेप्ट्सहरू टु सेट थ्री सेटको कन्सेप्ट्सहरू भनेको यति नै रहेको छ। अब बेसिक कन्सेप्ट्सहरू त हजुरहरूले बुझ्नु नै भयो होला, राइट? अब चाहिँ नि हामी हाम्रो यो हामीलाई अब कति धेरै क्वेसन्सहरू दिइरहेको हुन्छ, राइट? अब we will solve some questions. At first I will write question from the book, है? एटलिस्ट बुकबाट कपी त गर्नु पर्यो नि त, right? In a group of 250 students, 128 like अब यसमा पनि म्याथ आयो, math 118 like science and 9 like both. Represent in Venn diagram. अर्को छ find the number of students who do not like both subject. Compare the number of students who like both subjects with those who like neither. So this is the given question. So अब हामी यसमा हेर्छौँ भने हामीलाई एउटा म्याथ भनेर एउटा सब्जेक्ट दिएको छ र अर्को सब्जेक्ट दिएको छ हामीलाई साइन्स, राइट? सो अब हामीलाई दुईटा मात्रै दिएको छ भने यो हाम्रो के भयो त? टु सेट्स, दुईटा सेट दिएको छ। So this one is two set. So हामीले म्याथको सल्भ गर्ने बेलामा जहिले पनि के गर्छौँ त? सल्युसन र गिभनबाट सुरु गर्छौँ। सो अब हामीलाई के भन्यो त? Write in cardinality notation, right? अब हामीले कार्डिनालिटी नोटेसन भनेर लेख्नु पर्यो। हामीलाई in a group of 250 students, right? So 250 student भनेको चाहिँ के हो त? यो हामीलाई दियो यु भनेको 250, अनि 128 लाइक म्याथ, म्याथ मनपर्ने कतिजना रहेछ त? 128। त्यसै गरेर 118 लाइक साइन्स। सो साइन्स मनपर्ने चाहिँ कतिजना छन् भने 118। And 9 like both, math पनि मनपर्ने र साइन्स पनि मनपर्ने, बोथ भनिसकेपछि, राइट? त्यो चाहिँ नि कतिजना छ त? 9। सो यो हाम्रो कार्डिनालिटी नोटेसन सक्यो, right? It is very simple. And represent in Venn diagram. अब हामीलाई भेन डायग्राम त्यसमा रिप्रेजेन्ट गर भन्यो। त्योभन्दा हामीले अर्को के पनि फाइन्ड गर भनेको छ त? Find the number of the student who do not like the both subject. Do not like भनिसकेपछि हामीलाई दुईटा सेट दिएको छ। ए, अब सपोज हामीले अघि ए र बी भनेर कम्पेयर गरेको थियो, राइट? अब यसमा छ हामीलाई म्याथ र साइन्स, म्याथ र साइन्स बाहेक को निकाल्नु पर्यो, right? So here the number of the students who do not like both भनिसकेपछि अघि हामीले एउटा फर्मुला युज गरेको थियो। Do you know or not? NM plus NS minus NM intersection S plus NM union S complement. Venn diagram पनि बनाइदिउँ। यो भयो हाम्रो म्याथ, यो भयो हाम्रो साइन्स, राइट? सो हामीलाई म्याथ र साइन्स दुइटै मनपर्ने दिएको छ 9, अनि हामीलाई 128 चाहिँ नि म्याथ मनपर्ने, साइन्स चाहिँ नि 118 दिएको छ, अनि दुइटै मनपर्ने चाहिँ नि 9 छ। सो अब म्याथ मात्र मनपर्ने कतिजना रहेछन् त? 119। सो 100, यहाँनिर त 128 दिएको छ, तर मैले यहाँ 119 किन लेखेँ भन्नु होला। यो हाम्रो म्याथ मात्र मनपर्ने। अब यसलाई चाहिँ हामीले कसरी निकाल्यौँ त? म्याथ मात्र मनपर्ने कतिजना छन् भने यो म्याथ मनपर्ने माइनस म्याथ र साइन्स दुइटै मनपर्ने, राइट? यो भनेको म्याथ मनपर्ने कतिजना छन् त? 128 माइनस म्याथ र साइन्स दुइटै मनपर्ने भनेको 9। So our answer is 119, right? So यहाँबाट आयो। त्यसै गरेर साइन्स मनपर्ने कति छन् त? 118। तर साइन्स र म्याथ दुइटै मनपर्ने 9जना छ भनिसकेपछि हाम्रो आयो 100, 108, 108मा, sorry, 109, 109, 109 पनि सेम, साइन्स मात्र मनपर्ने, यसमा साइन्स माइनस म्याथ र साइन्स दुइटै मनपर्ने, साइन्स छ 118 माइनस साइन्स र म्याथ दुइटै मनपर्ने भनेको 9। यो भयो हाम्रो 109, right? So this is how it came. मैले डस्टर कहाँ राखेँ हो? सो अब यो भयो हाम्रो भेन डायग्राम, तर यो this Venn diagram is still incomplete, किनभने हामीले म्याथ मनपर्ने, साइन्स मनपर्ने, म्याथ र साइन्स दुइटै मनपर्ने त लेख्यौँ, तर यो इन्टरसेक्सन ए सरी, यो पार्ट त it is still empty, right? हामीले त्यही खोज भनेको छ नम्बर बीमा, find the number of the student who do not like both, do not like both. So union हामीलाई दिएको छ 250, math 128 plus science 118 minus 9, M union S or यो हाम्रो कति आउँछ? कति आउँछ? 246। यो हाम्रो आयो 235। 8 8 16, 2 3 4, 246 minus 9 plus N M union S. So यहाँनिर छ 250 minus 237 equals to N M union S. यो भयो हाम्रो 13। 13 जना स्टुडेन्टलाई चाहिँ नि न त म्याथ मनपर्छ न त साइन्स है। 13 जना स्टुडेन्ट, यो भनेको न त म्याथ मनपर्ने न त साइन्स मनपर्ने। सो अब हामीले यो सबैलाई क्यालकुलेट गऱ्यौँ भने हाम्रो 250 आयो भने the answer is correct, हाम्रो भेन डायग्राम पनि करेक्ट छ। र 250 आएन भने हाम्रो यो Venn diagram it is completely wrong भनेर बुझे भयो है त। सो अब 119, 109 र यो छ 22, सबैलाई एड गरिदियो, यो र यो जोडेर 22 भयो। 18, 20, 2, 2, 4, 5, 250 आयो, राइट? सो यो 250 आयो भने this Venn diagram it is correct. So now अब हामीलाई दिएको छ क्वेसन नम्बर सीमा, compare the number of the student who like both subject. अब बोथ सब्जेक्ट र those who like neither. अब बोथ सब्जेक्टमा मन पर्ने छ नि कतिजना छ? हामीलाई यहाँनिर दिएको छ number of student who like both subject भनेर दियो, राइट? सो बोथ सब्जेक्ट मन पर्ने कतिजना छन्? बोथ सब्जेक्ट मन पर्नेलाई चाहिँ नि हामीले गर्यौँ एम इन्टरसेक्सन एस 9 र those who like neither. So number of student who like neither any subject भनेर दिएको छ। सो यो भनेको चाहिँ नि हाम्रो एन एम युनियन एस कम्प्लिमेन्टको पार्ट हो। सो यो मन नपर्ने चाहिँ कतिजना छन् त? 13 जना, 13 लेख्यो। अब दुइटैलाई कम्पेयर गर भन्यो। सो कम्पेयर भनिसकेपछि we need to keep this one in ratio. अब दुइटैलाई कम्पेयर गर्यो, comparing the number of students. Comparing the number of the स्टुडेन्ट्समा हामीलाई के दिएको छ त सुरुमा? Both subject, who like both subject, who like both सब्जेक्टलाई हामीले माथि राखिदियौँ र त्यसै गरेर who like neither त्यसलाई चाहिँ नि हामीले तल लेखिदिने। सो यो छ हाम्रो 9/13। सो यसको आन्सर भनेको 9:13 यसरी लेखे पनि भयो। So this is all about two set, right? So in the next video we will read about two set as well as three sets, right? So हामीले आज जति पनि पढ्यौँ, at first we learn some basic concepts of set, त्यसपछि हामीले सल्भ गऱ्यौँ टु सेट्सको र now we will learn about two set as well as three sets. Two सेट्सको नै अरू अरू क्वेसन्सहरू र थ्री सेटको फ्रम the beginning अरू कुनै क्वेसन्सहरू हामी हेर्ने नै छौँ अर्को पार्टमा, है त। So if you have any questions, any doubt, then let me know in the comment below. So keep learning, keep practicing. Thank you.